हो ल हेर्नुहोस् है, डाँडोबाट हामीले पिकनिक गर्ने ठाउँबाट तल हेर्दाखेरि धान यस्तो देखिन्छ है। तर हाम्रो पिकनिक गर्न खोजेको ठाउँ हो यो हो है एक्ज्याक्टली, तर त्यहाँ पहिला नदिएको कारण अहिले हामी चाहिँ यो माथि आउनु परेको छ यो डाँडोमा। ठिक छ, ल हेर्नुहोस् है, यस्तो छ है। ल हेर्नुहोस् है, ल हेर्नुहोस् डाँडा। ल केही कुराहरू राख्नुहोस् तपाईँले।
अहिले हामी तयारी अवस्थामा छौँ। यो बाग्लुङ सेवा समाज युएईले आँटेको यस पिकनिक कार्यक्रम एउटा ऐतिहासिक बनोस् र दुबई अबुधाबीबाट आउनुभएका सम्पूर्ण पिकनिकलाई सफल बनाउने सम्पूर्णलाई भव्य स्वागतको लागि हामी तयार छौँ। कुनै किसिमको कमी नहोस् भन्नुको लागि पिकनिक एरियामा भिजिट गरेका छौँ दुई तिन पटक। यहाँको कानुन अनुसार समय समय पर परिवर्तन हुने कुरा यहाँको मिलिट्री अफिसरले भनेको हुनाले प्रत्येक हप्तामा आएर बुझ्ने प्रयास गरिरहेको छु। र अब पर्सि न्यु इयर भएको कारणले न्यु इयरभन्दा केही पहिला केही नियमहरू परिवर्तन भएन कि भनेर आज बुझ्न आइएको थियो। अहिलेसम्मलाई कुनै परिवर्तन भएको छैन। सम्भवतः 12 जनवरीको लागि हामीले यहाँ भव्य यस प्लेटफर्ममा हजारौँजना उतार्न सके पनि पिकनिक भव्यताका साथ बनाउन सकिने ठाउँ छ। साथीले ग्रुपमा अब भिडियो बनाउनु भएको छ, हाल्नुहुनेछ। यहाँ हामी नेपालीले पहाडलाई मन पराउने कारण हरियाली वन जङ्गल भएर मात्रै होइन, हाम्रा मुस्ताङहरू पनि उच्च पहाडी हिमालय क्षेत्रहरू पनि यस्तै नाङ्गा डाँडाहरू छन्। हामी वहाँ पुगेथेनौँ। हामीले युएईको डाँडामा आएर त्यो अनुभूति गर्न सकियोस् र त्यो मौका मिलेको छ। सबै आउनुहोला। धन्यवाद।